तपाईँको अहिलेको कान्छी श्रीमतीले चाहिँ थाहा छ कि छैन मेरो तपाईँको जेठी श्रीमती छ भनेर?
पछि थाहा भएको बिहे गरेर।
आमामामामा, कस्तो ढाँटिदिनु भएछ है कन्ने केटा भनेर, 10 कन्ने भनेर ढाँट्नु भयो के हो?
भनेर
त्यो त होइन सर, अब मैले
अनि होइन होइन, यहाँ सुन्नु न, यो चाहिँ म तपाईँलाई सोध्न चाहेँ, तपाईँको चाहिँ कान्छी श्रीमतीले चाहिँ पहिला चाहिँ कसरी थाहा भएन त?
बिहे गरेर पछि थाहा भएको।
अन्त तपाईँले त केही न केही त त्यहाँनिर लुकाउनु भयो कुरा त, म कन्ने केटा नै हो भनेर भन्नुभयो होला होइन?
त्यस्तो भनेको होइन सर, त्यस्तो भनेको छैन मैले।
कसो भन्नुभयो?
बिहे गर्ने भने बिहे गरेँ। मैले चाहिँ अब एउटा कुरा चाहिँ ढाडेको हो, मैले बिहे गरेको छैन भनेर चाहिँ भनेको होइन।
प्रष्ट भन्नुहोस्, एउटा तपाईँ तामाङको छोरा हो, प्रष्ट भन्नुहोस् ल।
भनेछ बिहे गरेको छैन भनेछ।
त्यही त सर, बिहे गरेको छैन भनेर बिहे गरेको हो होइन।
आमामामामा, जीवनमा यसरी, जिन्दगीमा यसरी होइन चाहिँ ढाँट्नु त नहुने हो होइन। तपाईँको अब एउटा कन्या केटीलाई चाहिँ बिगार्नु भएछ नि तपाईँले। अनि
त्यस्तो हो कि यस्तो यहाँ सुन्नु न सर,
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, अलिकति तपाईँको कुरा काटिहालेँ, एकछिन बहिनी नबोल्नु होला, अलिकति तपाईँको कुरा काटिहालेँ होइन, तपाईँ नरिसाउनु होला। कसैको श्रीमानको मृत्यु भएको होइन, त्यो भन्छ नि नेपाली ठेट भाषामा चाहिँ के भन्छ, विदुईहरू त्यस्तोहरू भएको भए त ठिकै हुन्थ्यो, धर्म पनि हुन्थ्यो होइन।
बिदुई बिदुई।
तर कन्ने केटी चाहिँ बिगार्नु भएर यो त अधर्म भयो नि सर। हो कि के लाग्छ तपाईँलाई?
मैले यसरी
धर्म गरे जस्तो लाग्छ तपाईँलाई
त्यो त धर्म कर्म त अब सर त्यतिखेर अब के भयो भयो होइन।
जोसमा होइन? रमेश सर नमस्कार। नमस्कार रमेश सर,
नमस्कार नमस्कार।
हजुरको चाहिँ यहाँनिर सेल्फी हानेको चाहिँ फोटो हामीले प्राप्त भएको छ होइन।
हजुर
तपाईँ श्रीमती पनि छ नि होइन?
छ।
अनि सेल्फी हानिरहेको फोटो चाहिँ को हो सर?
कहाँको सेल्फी हानेको फोटो भन्नुभयो?
एउटा सँग हानिराख्नु भएको फोटो हामीसँग आएको छ कि यहाँ? तपाईँको श्रीमती नै उहाँ पनि?
हजुर हजुर सर, हजुर
ओ दुईजना हो श्रीमती तपाईँको?
हजुर
ओ अनि दुईजना श्रीमतीको तपाईँसँग तपाईँको चाहिँ बच्चा रहेछ भन्ने पनि जानकारी पाइयो हामीले, हो?
हजुर हजुर हजुर
अब जेठी श्रीमतीलाई चाहिँ तपाईँले उहाँको गुनासो थियो, पाउने अधिकार चाहिँ दिनु पर्यो भन्ने खालको कुरा थियो,
हजुर हजुर।
सम्पर्कमा छैन, सम्पर्कमा आउनु भन्ने कुरा पनि छ उहाँको।
सम्पर्कमा छु सर, ऊ चाहिँ मदेखि सम्पर्कमा नभएको हो कि
उहाँले चाहिँ तपाईँ चाहिँ सम्पर्कमा आउनु भएन, मेरो श्रीमानलाई सम्पर्कमा ल्याउनु पर्यो भन्दै हुनुहुन्थ्यो कि?
कुन ठाउँमा हुनुहुन्छ भनेर सोध्नु।
म सम्पर्कमै थियो सर। ऊ विदेश गएको थियो होइन,
हजुर।
अनि ऊ विदेश गएको थियो कि मलाई सम्पर्क नभएको हो कि ऊ आफै नगरेको।
ओ तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
म अहिले त दोलखा।
दोलखा
दोलखा कुन ठाउँ? दोलखा कुन ठाउँ?
हजुर काममा।
काममा हुनुहुन्छ?
कहाँनिर हो काम?
एकछिन। अनि अब के गर्नुहुन्छ त नि? तपाईँको श्रीमतीले फोन गर्दा नि उठाउनुहुन्न अरे भनेर चाहिँ हामीलाई भन्नुभएको थियो।
सर मैले फोन उठाइरहेको थिएँ, उसले मलाई फोन के अरे विदेश गएको थियो कि उसले फोन नगरेको है मलाई होइन।
हजुर
अनि अस्ति नेपालमा आएको थियो, नेपालमा आएको रहेछ, मलाई थाहा पनि थिएन। उसले फोन गरेको थियो, मैले फोन उठाइरहेको थियो।
हजुर।
अनि फोन उठाइरहेको थियो, उसले चाहिँ के भन्नुभयो कि फोन उठ्न के अरे सम्पर्कमा छैन भन्नुभएको थियो।
ओ
म सम्पर्कमै छु त सर।
ए उहाँसँग सम्पर्कमै हुनुहुन्छ?
हजुर
तपाईँको श्रीमतीसँग सम्पर्कमा हुनुहुन्छ तपाईँ?
हजुर हजुर।
अनि किन चाहिँ तपाईँको श्रीमतीले चाहिँ त्यसरी आरोप लाउनु भएको रहेछ?
त्यसको त्यस्तै भएर त्यस्तो लाउनु।
अनि उहाँको भनाइअनुसार चाहिँ हजुरको आफ्नै अदालत, आफ्नै नियम कानुन छ भनेर पनि हामीले सुन्नमा आयो उहाँको भनाइअनुसार, तपाईँको श्रीमतीको भनाइअनुसार
हजुर हजुर।
हो?
के के भन्नुभयो सर बुझेन।
ए तपाईँको श्रीमतीको कुरा अनुसार नि, तपाईँको श्रीमतीको कुरा अनुसार हामीले बुझाइमा तपाईँको आफ्नै अदालत, आफ्नै नियम कानुन पनि छ भनेर भन्नुभयो जस्तो चाहिँ हामीले बुझ्यो हाम्रो बुझाइमा।
हजुर
तपाईँको श्रीमतीले त्यस्तो खालको कुरा गर्नुभयो।
मैले त्यस्तो केही पनि भनेको छैन सर।
ओ तपाईँलाई चाहिँ उहाँ श्रीमतीले नै भन्नुभएको रहेछ नि त, पाउने अधिकार दिनु पर्यो र भन्दाखेरि चाहिँ अब डिभोर्स दिनु पर्यो भन्दाखेरि तपाईँले अब मेरो घरमा आइज म डिभोर्स दिन्छु भनेर भन्नुभयो अरे। अब डिभोर्स त घरमा त हुँदैन होइन,
त्यही त सर, के जिल्लामा जानुपर्छ।
अदालतै जानुपर्छ।
हजुर सर, जिल्लामै जानुपर्छ।
ओ तपाईँले चाहिँ घरमा बोलाउनु भयो अरे नि त।
के हो कुरा, के कस्तो हो भनेर सोध्नलाई हो क्या सर।
ओ त्यो उहाँलाई डर लाग्यो नि त, अब घरमा बा पिट्ने हो कि मार्ने हो कि, अहिले यस्तै छ,
ए सर, त्यस्तो आजभोलि मान्छे पिट्ने मार्ने त्यस्तो त मबाट हुँदैन सर। मैले चाहिँ राम्रै मुखले के भन्नुभएको भने घरमा आऊ, के हो के कस्तो हो, तिमीले नपाउने होइन पाउँछ भनेर मैले भनेको हो कि सल्लाह त गर्नु पऱ्यो नि त सर।
हुँदैन है? हजुर हो, एकदम एकदम। तपाईँले पाउने अधिकार दिनुहुन्छ श्रीमतीलाई कि जेठी र कान्छीलाई नै राख्नुहुन्छ?
मैले त सकेसम्म मिलाएर बस भन्दा ऊ बस्न मान्दैन।
ओ जेठी मान्दैनन्।
मेरो आउँदैन यसपालि अर्को पालि
हजुर हजुर
अब काम त बिगारी नै हाल्नु भएछ, किनकि अब कान्छीसँग पनि नानी रहेछ होइन।
हजुर हजुर।
तर अचम्मको कुरा चाहिँ के छ भने सेल्फी हानेर बच्चा जन्म्यौ नानी जन्म्यौ भन्ने चाहिँ हामीले पहिल्यैचोटि सुनियो। यो चाहिँ साँच्चै के हो, सेल्फी हानेरै हो कि?
होइन सर, बिहे गरेको हो मैले, त्यस्तो सेल्फी
सेल्फी हान्दा हान्दा माया बसेको कि क्या हो?
ओ
किन ढाँट्ने होइन, बिहे नगरेको होइन गरेकै हो।
हजुर,
अब गरेको कुरालाई गरेकै भन्नुपर्छ, किन ढाँट्ने?
ओहो हो, किन होला तपाईँले चाहिँ जेठी श्रीमतीलाई चट्टै त्यागेर माया मारेर चाहिँ कान्छीलाई अँगालेर सङ्घालेर राख्नुभयो त?
होइन सर, यसको बारेमा त्यसको धेरै मसँग पनि त्यसले पहिल्यैदेखि नै धेरै शङ्का गर्ने गुनासो त्यस्तो मलाई धेरै उ गर्थ्यो कि।
तपाईँ बेसी सेल्फी हान्नुहुन्थ्यो होला नि त, त्यही भएर गुनासो गरेको।
यस्तो त अब सर कहाँ सेल्फी हान्ने त्यस्तो त्यसले
अनि यहाँ फोटो हजुरको यहाँ सेल्फी हानिरहेको चाहिँ फोटो उहाँ तपाईँको श्रीमतीले हामीलाई पठाउनु भएको छ।
अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ त?
तपाईँको श्रीमतीसँग बोल्न चाहनुहुन्छ?
हजुर हजुर
अब तोडेको नाता भए पनि अब एकचोटि जोडिएर चाहिँ बोल्नुहोस्, म तपाईँको श्रीमतीलाई फोन लगाइदिन्छु ल।
हुन्छ
मिलेर अनि
किनकि पुरानो हुँदैन माया, जुनी जुनी भरिलाई भन्ने गाना त सुन्नुभएको होला नि।
हजुर हजुर। तपाईँ अहिले कहाँबाट बोल्नुभयो?
म त यता परबाट, यता के अरे यो धरान भन्ने ठाउँबाट।
धरानबाट?
हजुर,
ए तपाईँ मिडियाबाट हो?
अँ मिडियाबाट हो। तपाईँको श्रीमतीसँग बोल्नु ल।
ल ल ल।
हेलो,
हजुर सर।
थर्काउनु न, विदेशबाट आएपछि न सम्पर्क नगर्ने भनेर
तपाईँको श्रीमानलाई चाहिँ हामीले सम्पर्कमा ल्याएको छौँ। तपाईँको श्रीमानले पनि धेरै आरोप लाउनु भएको छ, मेरो श्रीमती सम्पर्कमै आउनुहुन्न भनेर दुखमन गर्नुभएको छ।
गुनासो
ल अब टुटेर गए पनि छुटेर गए पनि मिलेर बसे पनि तपाईँहरू कुरा गर्नुहोस्, बोल्नुहोस् सर तपाईँको भोपू श्रीमतीसँग।
हस् हुन्छ।
होइन, भोपू भएको छैन,
हेलो
हजुर, ए श्रीमतीसँग।
श्रीमती नै हो।
हेलो,
हजुर,
के भयो भनेको?
मैले आज कहाँ आउनु भनेको थियो तपाईँलाई? त्यहाँ के मान्छेले कहाँ बोलाउनु भएको थियो, किन नआउनु भएको?
म अनि काममा छु त, मैले भनिसकेँ त नि। म अहिले चाहिँ हिँड्न मिल्छ त?
काम ठुलो कि म ठुलो भन्नु?
अब हुन त अब काम पनि ठुलो, तिमी पनि ठुलो हुन्छ दुइटै।
दुइटै ठुलो।
अब काम नगरिकन अब खाना पाउँदैन, त्यही त हो।
होइन, तपाईँले काम ठुलो कि मान्छे ठुलो? मान्छे अब तपाईँ त्यहाँ काममा मात्रै बिजी हुने, मान्छे बिरामी भएर पुग्नु मऱ्यो भने म मान्छेपट्टि लाग्ने कि त्यो कामपट्टि लाग्ने त तपाईँ?
पुग्लुकै मऱ्यो भने
मैले भने नि त दुइटै ठुलो, काम नगरिकन खान मिल्दैन भनेर।
के भन्नुभयो?
काम नगरिकन खान मिल्दैन भनेको कि।
ल ठिक छ त। अरे आज बोलाउनु भएको थियो त तपाईँ किन नआउनु भएको?
जान्छ जानु त।
के समस्या परिरहेको थियो? त्यो काम एकछिन एक सेकेन्ड छोडेर नि एकछिन त आउन सकिन्थ्यो थियो होला नि त। त्यत्रो सरहरूले बोलाउनु भएको थियो, किन नआउनु भएको तपाईँ?
त्यही त मैले भने नि त, म काममा छु भनेर। अघि भर्खर सरलाई पनि मैले त्यही कुरा त गरेको, मैले के अरे नराम्रो कुरा गरेको र?
अनि तपाईँ किन नआउनु भएको? कहिले आउनुहुन्छ तपाईँ? कहिले आउने हो?
तिमी भन्न त मलाई के तिमीलाई खास चाहिने के हो खास?
होइन, तपाईँले भन्नुभयो तिमीलाई दिवस चाहियो होला, म दिवस दिन्छु भन्नु भएको छ होइन? तपाईँले दिवस हुन्छ, मैले हुन्छ भन्नु भएको हुन्छ भनेको छ मैले होइन?
तपाईँले चाहिँ दिवस कहाँ दिन्छु भनेको छ? घरमा। घरमा चल्ने दिवस हो, कुन कानुन नियममा छ?
मैले तिमीलाई यहाँ सुन, मैले तिमीलाई डिभोर्स दिन्छु भने
भनेन, अहिले फेरि भनेन नभन्नु। तपाईँको स्योर गल्ती छ। तपाईँले के भन्यो, मैले हिजो बेलुका राति 7:30 बजे तपाईँले कल गर्दाखेरि नम्बर कहाँबाट पायो भन्दाखेरि मलाई पुलिसले दिनुभएको भनेर भन्नुभयो। ल ठिक छ त, त्यसो भए।
यो कसको यो राजधानी लगाएको आउँदैन सर्नु।
अनि तपाईँले मलाई कल गर्दाखेरि तपाईँले के भन्नुभयो, कहाँ छ नानीहरू अनि तिमी कहिले आएको भनेर त्यो कुरा सोध्नुभयो? सोध्नुभयो मलाई? सोध्नु भएन। तपाईँले के भन्नुभयो, के गर्नलाई केस हालेको, तेरो बाउ गर्न केस हालेको, तेरो आमा गर्न केस हालेको भनेर तपाईँले मुख छाडे हो कि होइन?
यहाँ सुन न,
तपाईको ब्यालेन्स कम भइसकेको छ, कृपया रिचार्ज गर्नु।
त्यो मैले कहाँ मुख छाडेको नगर त।
तपाईँले त्यस्तो भन्नुभयो अनि मैले मुख छाडेँ।
हो तपाईँलाई चाहिँ
तपाईँको गल्ती भएर आज तपाईँ चाहिँ ठुलो कुरा गरेपछि म चाहिँ चुपचापसँगले बस्नु, म कति सहेर बस्नु भन्नु, कति सहेर बस्नु? 4-6 महिनाको बच्चा छोडेर तपाईँ त्यसरी हिँड्यो। 4 वर्षसम्म त्यो बच्चालाई मैले 4 वर्ष बनाउनलाई कति गाह्रो भयो ल। त्यो बच्चाहरूलाई दुईटालाई मैले ओडामा थुनेर बाहिर ज्यामी काममा हिँडेर गयो। त्यसरी गर्दा नि तपाईँले त्यो बुझेन। मैले चौकीमा ल्याउँदा नि ए मेरो श्रीमतीले चाहिँ मलाई यसरी ल्याएर मलाई यसरी स्वीकार्यो भनेर त्यो तपाईँको दिमागमा सोच्नुभयो? सोच्नुभयो? मेरो दुईटा बच्चा छ, त्यो दुईटा बच्चालाई मैले भविष्य बनाउनु पर्छ। म बाउ हो, मेरो श्रीमतीले मैले 4-4 वर्षसम्म एक सुगा नदिए नि, यो बच्चाहरूलाई नदिए नि, यो बच्चालाई केयर गरेर यो श्रीमतीले मलाई मेरो गल्तीबाट स्वीकारेर उसैको बनायो, मलाई स्वीकार्यो भन्ने त्यो सोच्यो तपाईँले? सोचेन। यसले के गर्न सक्छ, तैँले के गर्छ, जा जा जाने जाऊ, जुन ठाउँमा लड्ने लड, म नि गर्छु भन्नु भएको छ नि त मलाई होइन? धाक त तपाईँले त्यस्तो दिनु भएको छ हो कि होइन?
मैले त्यस्तो कहाँ दिएँ त? तिमीले पनि त घरमा सही ढङ्गमा बस्नु पऱ्यो नि त।
भने नि त सरहरूले त्यत्रो बोलाउँदाखेरि किन आएन? मैले तपाईँले म जिल्ला अदालत जान्छु भन्दा किन जाने त? खुरुक्क मेरो घरमा आऊ, मेरो घरमा दिवस हुन्छ भन्ने कुरो चाहिँ कहाँ छ? कुन चाहिँ नियममा छ त्यो? कुन चाहिँ नियममा छ भन्नु?
मैले तिमीलाई मेरो घरमा आऊ दिवस भने तिमीलाई मैले घरमा बोलाएको कारण के सल्लाह त गर्नु पऱ्यो नि त।
भन्नु न, गल्ती मेरो कि तपाईँको?
सल्लाह यहाँ सुन्नु है बहिनी, यहाँ सुन्नु है बहिनी, यहाँ सुन्नु है।
तपाईँले मैले के चाहिँ गरेँ ल?
उहाँले भनेको नि ठिक कुरा हो है। उहाँले सल्लाह गर्नु कि बोलाएको हो कि सल्लाह पनि गर्नुपर्ने हुन्छ होइन।
हजुर सर, हजुर
उहाँले भनेको नि ठिक हो, उहाँले भनेको नि ठिक हो।
हजुर सर।
बा सल्लाह गर्नको लागि बोलाएको हो कि अब सल्लाह गरेर अब चाहिँ अब तपाईँले पाउने अधिकार दिएर डिभोर्स गर्नु खोजेको हो कि त्यो पनि हुन्छ। सरसल्लाह बेगर हुँदैन कुरा भनेको होइन, सरसल्लाहमा त आउनै पर्छ। अब उहाँको ठाउँमा पनि तपाईँको ठाउँमा पनि त्यहाँनिर चाहिँ छरछिमेकीहरूदेखि लिएर त्यहाँका अध्यक्ष सचिवहरू आउनुहुन्छ होला होइन, सरसल्लाह हुन्छ होला। त्यो सरसल्लाह बेगर त हुँदैन काम चाहिँ है, त्यो पनि तपाईँलाई जानकारी गराएँ।
हजुर
हुन्छ सर, यहाँ सुन्नु न सर, उहाँले चाहिँ यसरी नै छलिरहेछ, उहाँले ढाँटिरहेको हो। हिजो नै भनिसकेको छ उहाँ सरहरूले के भन्नु छ, अब केसहरू केही चलेको छैन, बस यहाँ कुराकानी दुईजनाको चाहिँ के रहेछ, हामी दुई पक्षको कुरा सुनेर चाहिँ मेलमिलाप हुन्छ कि के हुन्छ, अब श्रीमतीले के भन्छ, श्रीमानले के भन्छ, को कसको के के गल्ती छ आउनु भनेर चाहिँ उहाँलाई हामीले बोलाएको। उहाँले भन्नुभयो कि म आउँदै आउँदिनँ, म के अरे दिवस तँलाई चाहिएको होला, तँलाई दिवस घरमा दिन्छु, मेरो घरमा आऊ त खुरुक्क, अरू दायाँ बायाँ म हिँड्दिनँ भन्नुभएको हो सर।
हो यहाँ सुन्नुहोस् है, अब तपाईँले पनि त्यस्तो धम्की र त्यस्तो खालको कुरा नगर्नुहोस् सर। तपाईँले पनि कसरी मिल्ने श्रीमतीसँग, कसरी समस्याको समाधान हुन्छ होइन, त्यो सोच्नु होला। अनि सरलाई म सोध्न चाहेँ है सर, तपाईँलाई एकछिन बहिनी एकछिन नबोल्नुहोस् तपाईँ।
हजुर हजुर।
अब के गर्ने तपाईँ जेठी र कान्छीलाई अँगालेर सँगालेर दुईजना नै राख्ने हो त?
मैले त खोजेको त्यही हो सर, अब उसले त मान्छै मान्दैन।
के छ बहिनी, तपाईँलाई त अँगालेर सँगालेर राख्ने नै विचार रहेछ नि त श्रीमानले त।
पहिला भेट्नु पर्यो सर, म उसको सामु, उनीहरू दुईजना सामु म बोल्छु, मेरो पक्षबाट र उसको पक्षबाटको मान्छे को रहेछ उसले ल्याओस् होइन सर। मेरो नि मेरो दाइ भाइ, मेरो अब बाउ आमा छ, मेरो बाउ आमा मेरो दाइ भाइ म नि ल्याउँछु, उहाँको नि ल्याओस्। अब दुई पक्षको समाजले अब के भन्ने रहेछ, त्यो कानुन के रहेछ त्यो अनुसार चल्ने हो सर म।
एकदमै जायज कुरा, एकदमै राम्रो कुरा बहिनीको पनि। र सरलाई के भन्न चाहेँ भने अब मिडियामा आइसकेको कुरा हो, तपाईँ लुकेर चाहिँ म यतिकै चाहिँ चल्छ मेरो जीवन, यतिकै म चलाउँछु भनेर नसोच्नु होला।
हजुर हजुर
किनकि हामीले 40-45 वर्ष हराएका मान्छेहरूलाई खोजेर ल्याएका छौँ होइन। त्यस कारणले लुकेर छुपेर नबस्नु होला।
हजुर हजुर
हामी एकैछिनमा तपाईँ भएको ठाउँमा हामी कोठामै बिहानको राति भालेको डाकमै आउनेछौँ होइन,
आइपुग्न सक्छ।
हजुर
आइपुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अबदेखि नढाँट्नु होला। र अर्को कुरा के हो भने जुन अहिले तपाईँले कान्छी ल्याउनु भएको छ होइन, उहाँ त कन्या केटी होइन होला कि कन्या केटी हो?
हजुर हजुर कन्ने केटी हो सर।
होइन, यो चाहिँ मिडियामा आइसकेको कुरा हो। भोलि उसको पनि श्रीमान छ भने झन् साह्रो चाहिँ गोलमाल हुन्छ होइन।
हजुर खाइना खाइना कन्ने केटी हो।
कन्या केटी भेट्नुभयो तपाईँले है?
हजुर हजुर
आमा, दुईजना नानी होइन उतापट्टि,
हजुर हजुर
कसरी पत्ता आयो तपाईँलाई हौ कन्या केटीले?
अलिक तल माइक।
जिन्दगी रमाइलो छ है, हाँसो आउँछ, कहिले हाँसो कहिले आँसु, मजा छ नि जिन्दगी होइन। बिहे गर्दै हिँड्नु पाइराख्नु भएको छ होइन। अब श्रीमती ज्यामी काम गरेर गुजुरा चलाइरहेको छ, छोराछोरी हेरिरहेको छ होइन।
हजुर हजुर हजुर।
योभन्दा खुसी त केही पनि होइन जस्तो लाग्छ होला तपाईँलाई आफ्नो जीवनमा होइन?
त्यस्तो होइन सर, अब उसलाई चाहिँ मैले के भन्ने, उहाँले कुरो सुन्नु भएको छ होला होइन सर?
हजुर हजुर, होइन, जे भए पनि तपाईँले समस्याको समाधान चाहिँ गर्नु पर्यो। श्रीमतीले अब तपाईँको त एउटा कानुनी रूपमै चाहिँ श्रीमतीले चाहिँ कानुनी रूपमै विवाह भएको हो भन्ने कानुनले नै जनाउँछ, किनकि बच्चा पनि रहेछ, बिहे दर्ता पनि रहेछ होइन।
हजुर सर, सबै छ।
अब श्रीमतीको चाहना चाहिँ के हो भन्नुहोस् बहिनी, तपाईँको चाहना?
मेरो चाहना त्यही हो सर, अब दुईटा बच्चा छ होइन, दुईटा बच्चा त्यसले पढाइ लेखाइ अब हुर्काउने बढाउने ब्यादनसम्म त्यसले हेरिदिनु पर्छ होइन।
हजुर,
त्यो त बाउको कर्तव्य हो।
अनि म कानुनी हिसाबमा जाँदाखेरि म मिलेर बस्ने छैन सर, र कानुनमा के छ त्यो मलाई पाउनु पर्छ।
पाउने अधिकार दिनु पर्यो भन्नु खोजेको तपाईँले।
र अरू कुरा चाहिँ मलाई हजुर मलाई अधिकार चाहियो, त्यही हो सर।
अनि अब श्रीमानलाई चटक्कै बिर्सिने त तपाईँले पनि?
भेटेपछि त अब माया हुन्छ या के हुन्छ त सर, अब भेटेपछि त्यतिखेर हुन्छ नि त, त्यो त अब बिर्सेन र नबिर्सेन त अब उसले उहाँले त अब गुण गर्नुभएछ या बैगुण गर्नुभएछ त अब भेटेपछि सामु सामु कुरा भएपछि चाहिँ हाम्रो त्यतिखेरै हुन्छ नि त सर।
जित्नुहुन्छ होला
अब माया गर्नुपर्छ या के गर्नुपर्छ त, त्यो मेनेर बस्नुपर्छ के गर्नुपर्छ त्यो त्यतिखेरै हुन्छ सर।
सिकाउँदैछ सर, यही कुरा छ तपाईँको श्रीमतीको होइन। तपाईँको अर्को कुरा सोध्न चाहे, तपाईँको अहिलेको कान्छी श्रीमतीले चाहिँ थाहा छ कि छैन मेरो तपाईँको जेठी श्रीमती छ भनेर?
पछि थाहा भएको बिहे गरेर।
आमामामामा, कस्तो ढाँटिदिनु भएछ है कन्ने केटा भनेर, 10 कन्या भनेर ढाँट्नु भयो के हो?
भनेर
त्यो त होइन सर, अब मैले के भन्नु,
अनि होइन होइन, यहाँ सुन्नु न, यो चाहिँ म तपाईँलाई सोध्न चाहेँ, तपाईँको चाहिँ कान्छी श्रीमतीले चाहिँ पहिला चाहिँ कसरी थाहा भएन त?
मैले बिहे गरेर पछि थाहा भएको।
अन्त तपाईँले त केही न केही त त्यहाँनिर लुकाउनु भयो कुरा त, म कन्या केटा नै हो भनेर भन्नुभयो होला होइन?
त्यस्तो भनेको होइन सर, त्यस्तो भनेको छैन मैले।
कसो भन्नुभयो?
बिहे गर्ने भने बिहे गरेँ मैले चाहिँ अब एउटा कुरो चाहिँ ढाडेको हो, मैले बिहे गरेको छैन भनेर चाहिँ भनेको होइन।
प्रष्ट भन्नुहोस्, एउटा तपाईँ तामाङको छोरा हो, प्रष्ट भन्नुहोस् ल।
भनेछ, बिहे गरेको छैन भनेछ।
त्यही त सर, बिहे गरेको छैन भनेर बिहे गरेको हो होइन।
आमामामामामा, जीवनमा यसरी, जिन्दगीमा यसरी होइन चाहिँ ढाँट्नु त नहुने हो होइन। तपाईँको अब एउटा कन्या केटीलाई चाहिँ बिगार्नु भएछ नि तपाईँले। अनि
त्यस्तो हो कि यस्तो यहाँ सुन्नु न सर,
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, अलिकति तपाईँको कुरा काटिहालेँ, एकछिन बहिनी नबोल्नु होला, अलिकति तपाईँको कुरा काटिहालेँ होइन, तपाईँ नरिसाउनु होला। कसैको श्रीमानको मृत्यु भएको होइन, त्यो भन्छ नि नेपाली ठेट भाषामा चाहिँ के भन्छ, विदुईहरू त्यस्तोहरू भएको भए त ठिकै हुन्थ्यो, धर्म पनि हुन्थ्यो होइन।
बिदुई बिदुई।
तर कन्या केटी चाहिँ बिगार्नु भएर यो त अधर्म भयो नि सर। हो कि के लाग्छ तपाईँलाई?
मैले यसरी
धर्म गरे जस्तो लाग्छ तपाईँलाई?
त्यो त धर्म कर्म त अब सर त्यतिखेर अब के भयो भयो होइन।
जोसमा होइन, होस पुगेन।
हजुर सर, अनि मैले यसरी बिहे पनि नगरिदिएको सर, पहिल्यैदेखि नै गर्ने अनि त्यो घृणा गर्ने जस्तै हाम्रो हुन्छ नि आफू बस्ने घरलाई
को चाहिँ सर?
मेरो केटी बुढीले के
ओ घृणा गर्ने तपाईँलाई?
हजुर, आफू बस्ने घरलाई तपाईँको चान्डान्डा के अरे त्यो आर्यघाट भन्ने त्यस्तो भन्ने आगो लगाइदिनु भन्ने सर, अनि त्यस्तो पनि हुन्छ त?
आगो लगाइदिने के, आगोमा चाहिँ केमा लाउने अरे?
घरमा आगो लगाइदिने अरे के के गर्ने अरे भन्छ उसले।
होइन, त्यो सानोतिनो आफ्नो श्रीमान श्रीमतीमा सानोतिनो झगडा त भइहाल्छ, त्यो त्यस्तोमा अब आफूले नै सम्हालेर राख्नुपर्ने हुन्छ होइन। त्यो सानोतिनो झगडा त हुन्छ नि सर परिवारमा, सानोतिनो झगडा त त्यतिसम्म, त्यति भन्दैमा चाहिँ तपाईँले त्यसरी कान्छी लिएर चाहिँ हिँड्नु नपर्ने हो।
त्यसरी हान्नु चाहिँ नपर्ने,
कन्या केटीलाई चाहिँ म कन्या केटा हो नभन्नुपर्ने हो सर। अलिकति हाम्रो नजरबाट, हाम्रो देखाइमा, हाम्रो हेराइमा चाहिँ अलिकति नराम्रो हो कि जस्तो भयो।
त्यही त अब गल्ती भएपछि नराम्रो त भइहाल्छ नि सर।
गल्ती चाहिँ गर्नै भएको सर तपाईँले अलिकति चाहिँ होइन। त्यसरी चाहिँ अब तपाईँले अब बिगार्नु भएछ नि त हौ कन्या केटी होइन।
मारेर छोड्नु, मारेर छोड्नु।
उसकोले पनि बा कन्या केटासँग पछि गएर विवाह गर्थ्यो कि होइन।
अघि भने
गर्थ्यो होला नि त सर।
अब त्यता पनि अब तपाईँ त दोधारमा पर्नु भयो त, दोधारमा पर्नुभयो तपाईँ। अब जेठीलाई छोडौँ भने पहिलो माया, कान्छीलाई छोडौँ भने भविष्य बिगारिदिनु भयो होइन।
हजुर हजुर,
अब के कसो गरेर मिलाउँ यो, लु सल्लाह गरौँ।
मऱ्यो
यहाँनिर तपाईँको श्रीमतीले पनि सुनिराख्नु भएको छ।
मरेन।
मैले भनेको अब दुईजना मिलेर बस्ने राख्ने भनेको त त्यति हो, त्योभन्दा बढी चाहिँ अब मैले के भन्नु।
ओ लु सुन्नुभयो, दुईजनै चाहिँ मिलाएर राख्ने सोच रहेछ उहाँको जीवनमा। दुईटा लेखिएको कि तपाईँको भाग्यमा कि कसो लाग्छ तपाईँलाई सर?
त्यही त होला सर, अब बिहे नगरेर गरिहाल्यो त अब दुईजना मिलेर बसेको झन् राम्रो होला।
राम्रो होला है।
हजुर
तपाईँको शब्दहरू तपाईँको चाहिँ यसो सुन्दाखेरि तपाईँले सोझै जस्तो लाग्न लाग्छ। तपाईँलाई सिस्टर, तपाईँलाई तपाईँ श्रीमतीलाई सोधेँ, कतिको माया गर्नुहुन्थ्यो तपाईँलाई श्रीमानले पहिला? तपाईँलाई
हजुर सर।
तपाईँको श्रीमानको बोली अलिकति ढाँटेर चाहिँ कन्याकेटीलाई बिगारेछ होइन।
हजुर।
कन्या केटा हुँ भनेर चाहिँ भर्खरको तरुनीलाई बिहे नभएको कन्याकेटीलाई बिगारेछ। उहाँले गल्ती महसुस गर्नुभयो, मैले गल्ती गरेँ त्यो चाहिँ कन्याकेटी बिगारे भनेर भन्नुभयो, हो कि न सर?
हजुर हजुर,
कन्याकेटी त बिगारिहालेछ, तर तपाईँको श्रीमानको स्वर सुन्दा र तपाईँको पनि स्वर सुनियो, तपाईँको फेस पनि देखियो हामीले भिडियो कलमा, र तपाईँहरू दुईजनै सोझो सोझी जस्तो लाग्छ मेरो देखाइमा। र अब श्रीमानले गल्ती गरिहाले, दुईजनै अँगालेर सँगालेर म राख्छु भन्दै हुनुहुन्छ, के लाग्छ हो कि तपाईँले एकचोटिको लागि माफ दिनुहुन्छ कि? तर आफ्नो आफ्नो विचार हो, मैले चाहिँ माफ दिनु भन्दैमा हुँदैन होइन, तपाईँहरूको विचार हो, के छ लु भन्नुहोस्।
होइन सर, मैले न माफ नदिएको होइन, उहाँलाई मैले माफ दिएको, टाइम नदिएको होइन सर, मैले टाइम दिएको। किनकि 6 महिनाको बच्चा हुँदा उहाँले सोलुमा काम गर्ने मान्छे, काममा गएको मान्छे 6 महिनाको बच्चा हुँदाखेरि 4 वर्षसम्म एक सुगा नदुइँदा मैले उहाँको घरमा बस्दा उहाँले अहिले के भन्नुभएको छ, घर जलाउँछु भने। मैले त्यो भनेको होइन सर, सोने आना उहाँको चाहिँ गलत बोलिरहेछ। उहाँको श्रीमानलाई थाहा छ, उहाँलाई उहाँ कहिले ल्याएको श्रीमतीलाई नि थाहा छ यो विवाहित केटा हो भनेर कन्फर्म थाहा छ सर। उहाँ अहिले उहाँको त्यो श्रीमती मरिया छैन, जिउँदै छ।
होइन उहाँलाई होइन होइन उहाँलाई थाहा छैन होला कहाँ कन्या, यहाँ सुन्नु, उहाँलाई थाहा छैन होला, त्यो चाहिँ नभन्नु, कहाँ चाहिँ दुईजनाको बच्चासँग भर्खरको कन्या केटी आउँछ हौ
उहाँको आफन्तदेखि चाहिँ उहाँलाई मेरो श्रीमानले चाहिँ उहाँले स्योर ढाँटेको हो सर।
कि? यहाँ सुन्नु सुन्नु, तपाईँलाई म सोध्छु, तपाईँको श्रीमान
उहाँले ढाँटेर चाहिँ बोल्नु भएको त्यो केटीलाई कन्फर्म थाहा छ, दुईटा बच्चा छ भन्ने, बच्चाको बाउ भन्ने थाहा छ, जानी जानी चाहिँ आउनु भएको हो उहाँले।
यहाँ सुन्नु, एकछिन बहिनी,
को चाहिँ आउँछ जान जान,
र उहाँले नि बुझेर मेरो घरमा अब यस्तो छ भनेर चाहिँ उहाँले ल्याएको हो सर।
होइन होइन जानी जानी आउँदैन, भर्खरको कन्या केटी जानी जानी आउँदैन। म तपाईँलाई सोध्न चाहेँ कि तपाईँको ह्यान्डसम होइन, ए तपाईँको श्रीमान एकदमै ह्यान्डसम हुनु पर्यो भने चाहिँ आउँछ। ह्यान्डसम थियो तपाईँको श्रीमान?
कि पैसा हुनु पर्यो।
कतिको ह्यान्डसम छ तपाईँको श्रीमान?
त्यो त उहाँलाई सोध्नु सर, ह्यान्डसम हो कि या कस्तो हो त्यो त उहाँलाई थाहा छ, मलाई थाहा छैन।
ल कतिको ह्यान्डसम हुनुहुन्छ सर तपाईँ?
कहाँ ह्यान्डसम हुनु सर, ह्यान्डसम भएको झन् अर्को पनि आउँथ्यो होला।
अनि कन्या केटी चाहिँ यस्तो चाहिँ तपाईँले पट्याउनु भयो, अनि कसरी ह्यान्डसम नभइकन त पटिएन होला।
त्यही त सर, अब मैले भनिसकेँ नि त सर, अब जे गर्दा गल्ती गरिसक्यो होइन,
हजुर
अब दुईजना मिलेर बस्यो भने बस्ने हो, मैले चाहिँ त्यो भनेको राम्रो होला भनेको होइन।
हजुर हजुर,
अब ऊ बस्दैन भने उसले अब के के भन्दो रहेछ, अब त्यो सुन्नु पऱ्यो त्यसो भए।
अब यस्तो हुन्छ नि त, अब दुईजना उहाँ पनि अब दुईजना बिहे गरेर राख्दा पनि कस्तो हुन्छ भने अब
कानुनले दिँदैन।
कानुनले पनि दिँदैन होइन। भोलि गएर तपाईँहरूको अब घरमा पनि अब जेठी श्रीमती तपाईँ सुत्ने कि कान्छी श्रीमती तपाईँ सुत्ने हुन्छ, यसमा त हरेक कुरामा प्रब्लम आउँछ क्या। अब जेठीसँग जानुभयो भने कान्छीको आँखा अँध्यारो, मुख अँध्यारो होइन।
कान्छी रिसाउला।
अब कान्छीसँग जानुभयो भने जेठीको मुख अँध्यारो, त्यसमै झगडा हुन्छ, अनुहार अँध्यारो।
हजुर
र
त्यो होइन सर, म मिलेर बस्दिनँ भनिहालिन्छ सर। मैले बारम्बार उहाँसँग म मिलेर बस्न सकिँदैन। मैले उहाँलाई जे गर्नु अब मैले गल्ती गरेँ नि नगरे नि उहाँले मैले स्वीकारेको हो। उहाँले अब बुझ्दै बुझ्दैन भनेदेखि म किन बस्ने, म बस्दिनँ सर। बस उहाँ चाहिँ मलाई आएर म बस्दिनँ, उहाँ उहीसँग बसोस्, मलाई कुनै मतलब छैन। बस बच्चालाई मलाई लेखाउने पढाउने हुर्काउने बढाउनेदेखिको खर्च चाहियो र उहाँले कान्छी ल्याउनु भएको छ, त्यो अब जेठीलाई के दिनुपर्छ, कानुनले के छ त्यो कानुनी हिसाबमा चल्ने हो सर। मिल्नेको कुरो चाहिँ हुँदैन सर, मदेखि एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। कि म आफै मर्छु, म आफै आत्महत्या गरेर मर्छु, होइन भने त्यो म मिलेर चाहिँ बस्न सकिँदैन सर, म बस्दिनँ।
ल सर, अब तपाईँको प्रेमले गर्दाखेरि, लभले गर्दाखेरि आज तपाईँको टाउकोमा ठुलो बारी आइपर्यो। अब कमाउँदै दिनुपर्ने भयो, छोराछोरीलाई पढाउनु पर्ने भयो। अब यसमा के सहमति हुनुहुन्छ?
हजुर हजुर। अब आफ्नो बच्चा
अनि उहाँलाई सर एकछिन, उहाँलाई मैले 4 वर्षमा भेटेर उहाँलाई के भने कि ठिक छ तपाईँ बाहिर गएको ऋण तिरेको छैन रहेछ, म आफै तिर्छु भनेर म विदेश छिर्यो। उहाँले नि म 2-3 महिना ट्राई गर्छु, म नि जान्छु बाहिर, तिमी जाऊ भन्ने कुरो गर्यो। त्यस्तै सल्लाहले म बाहिर छिर्यो। म बाहिर छिरेदेखि उहाँले मलाई फेसबुकमा के अरे ब्लग हान्नुभयो, नम्बरमा ब्लग हान्नुभयो, सबैतिर चाहिँ उहाँले ब्लग हान्नुभयो।
हाने कि आफूले हानेको
ब्लग हानेपछि अनि मैले उहाँको दाइ भाइसँग चाहिँ म कन्ट्याक्टमा थियो। उहाँको भाइले सुद्धा दाइ त घरमा आएको छैन, हामीसँग फोन कन्ट्याक्ट छैन भन्नुभयो। उहाँको सन्तानले मलाई कुनैले नि राम्रो मुखले भने नि छैन सर, राम्रो नि गरेको छैन। उहाँको घरको फ्यामिलीबाट नि म एकदम घृणा नै गरिरहेको हो सर, र उहाँले नि नराम्रै गरिरहेको हो। अनि मैले बच्चा 4 वर्षमा भेट्दाखेरि उहाँलाई नै जिम्मा राखेर घरमा राखेर म यो दुईटा बच्चालाई खर्च दिन्छु र तपाईँ बाहिर जाने ऋण तिरेको छैन रहेछ, म आफै तिर्छु भनेर गएको। उहाँले हुन्छ भनेर चाहिँ 16 दिनसम्म घरमा बस्नु भयो अरे। अनि त्यहाँदेखि उहाँ हेटौँडामा काममा जानु भएछ सर। अनि बच्चालाई खाना नि छैन, लाउन नि छैन। मलाई टोल छिमेकीको मान्छेले चाहिँ अब विदेशमा के भन्नुभयो कि सर, अनि सर त्यो के अरे उहाँको टोल छिमेकीको मान्छेले चाहिँ मलाई बहिनी यहाँ बच्चाको बिजोग छ, खर्च छैन, बच्चा जाडोमा कपडा छैन, चप्पल छैन भनेर मलाई बारम्बार कल गर्यो।
मैले यहाँ सुन,
अनि उहाँको
त्यो कुरा नबनाऊ ल, कुरा नबनाऊ, त्यो मैले दिएको हो।
भाइको चेकमा चाहिँ मैले 5000 रुपियाँ हालिदिएको। त्यो उहाँले एक त्यो बच्चालाई खर्च नि दिएको छैन, केही दिएको छैन, लस्टै बिजोग गरेर कपडाहरू सबै मैले लगाएको त्यो च्यातेकै कपडामा चाहिँ मेरो माइतीमा मेरो भाइहरूलाई मैले खर्च दिएर चाहिँ भाइहरूलाई निकाल्न लगाएर त्यो बच्चालाई चाहिँ मैले माइतीमा राखेको हो सर। होइन भने त्यो बच्चालाई मैले त्यहाँ राखेको भएर त्यो दुईटा बच्चामा एउटा मरिसक्थ्यो। मैले हिजो अस्ति जाने बेलामा नि हो बहिनी नानी बुहारी यस्तो गरेको हो भनेर चाहिँ उहाँकै सन्तानले भनिरहेछ सर। मलाई बारम्बार टोलको मान्छेले भनिरहेछ।
यहाँ सुन्नु एकछिन, बुझिसक्यो कि बुझिसक्यो, एकछिन बुझिसक्यो। सर तपाईँको कान्छी कहाँ हुनुहुन्छ अरे? कान्छीले एकछिन फोन दिनुहोस् त।
हजुर सर।
तपाईँको कान्छीले फोन दिनु न,
हजुर
कान्छीले दिनु त फोन।
उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो समाउनु पर्यो सर, त्यही हो,
एकछिन
ल बोल्न
ल बोल्नु दिनु त एकछिन, बहिनी नबोल्नु न तपाईँ।
भेटाउनु पर्यो, कुरा छलफल गर्नु पर्यो हामी राम्रो राम्रो।
हेलो, काट्नु काट्नु काटेको।
हजुर हजुर, एकछिन आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ सर।
काट्नु काट्नु
यहाँ सुन्नु, यहाँ एकछिन ल म काट लु उयो गर्नु त, काट।
फोटो पनि काट्नु।
हजुर।